मितिनीको साथ र सपोर्ट पाएपछि यतिखेर आफ्नो सम्पूर्ण हक अधिकारहरू पाइसकेकी छिन्। हो दर्शकवृन्द, अदालतमा फैसला भुन्टीकै पक्षमा भइसकेको छ। तसर्थ भुन्टी खुसी हुँदै आफ्नो हातमा लाल पूर्जा लिएर हिँडिरहेको दृश्य हामीले देख्न सक्छौँ। विगतको दिनदेखि आफ्नो श्रीमानले घरमा आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग मिलेर आफ्नै घरमा ल्याएर राखेको यो दृश्यहरू हामीले देख्न सकिन्छ। तसर्थ भुन्टीले सहन नसकेर विगतको दिनहरूको यातना टर्चरहरू र घरमै पर स्त्री ल्याएर राख्दा कुन महिला यानि कि कुन नारीको मन दुख्दैन होला र? त्यसैले भुन्टीले घर छोड्ने निदो गरिन्। तसर्थ घर छोडेर भुन्टी हिँडेपछि भुन्टी हराएको खबर सनसनी सोसल मिडियाभरि फैलियो। तसर्थ सो खबर सुनेपछि आफ्नो मितिनी सुकुमायाले पनि थाहा पाइन् र थाहा पाइसकेपछि आफ्नो मितिनीको खोजीको लागि सहर झरेकी सुकुमायाले सहरमा गाडीबाट ओर्लिने बित्तिकै आफ्नो मितिनीलाई भेटेकी थिइन्। तसर्थ भेटेपछि खुसी हुँदै दुवैजना मितिनी बसेर सरसल्लाह गरिसकेपछि भुन्टी यानि कि भुन्टी मितिनी बनेर म त्यस घरमा प्रवेश गर्छु अनि सबैले सबक सिकाउँदै तपाईँले पाउनुपर्ने सम्पूर्ण हक अधिकार तपाईँले लिनुपर्छ मितिनीज्यू, अनि त्यो पापीलाई डिभोर्स दिनुपर्छ भनेर कार्ययोजना बनाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यसरी योजना बनाएर सुकुमायाले सबैजनालाई सबक सिकाउँदै यतिखेर आफ्नो मितिनी भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाइदिएको छ। तसर्थ अब भूपेन्द्रसँग डिभोर्स हुन मात्रै बाँकी छ। हक अधिकार दिलाएर भूपेन्द्रसँग डिभोर्स गरिसकेपछि पक्कै पनि भुन्टीले धेरैभन्दा धेरै सुखका दिनहरू पाउने छिन्। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि भुन्टीले सम्पूर्ण हक अधिकार पाएको र भूपेन्द्रसँग डिभोर्स गरेकोमा तपाईँहरू खुसी हुनुहुन्छ भने कृपया तलको खाली कमेन्ट बक्समा भुन्टी लेख्न भने अवश्य नभुल्नुहोला। र भुन्टीको त्यति धेरै आफ्नो मितिनीलाई सपोर्ट गर्ने सुकुमायालाई तपाईँहरू के भन्न चाहनुहुन्छ? के सुकुमायाले आफ्नो मितिनीप्रति गरेको यो साथ र सपोर्ट के तपाईँहरूलाई ठिक लाग्यो? दर्शकवृन्द, यदि ठिक लाग्छ भने कृपया सुकुमायाको बारेमा पनि तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्नु भने अवश्य नभुल्नुहोला भन्दै अब आउने नयाँ भुन्टी एपिसोडमा के के हुनेछ सम्पूर्ण जानकारी लिएर आउने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।